धन्यवाद रामबहादुर सर। एसईई परीक्षा 2080मा सफल हुने बाबु नानीहरूलाई सम्मान गर्ने कार्यक्रम तथा शैक्षिक गुणस्तर विकासको निम्ति आगामी दिनमा के कस्ता योजनाहरू हामीले निर्माण गर्नुपर्छ भनेर विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र शिक्षक स्टाफ साथीहरू बिचको अन्तर्क्रिया समेत समीक्षा समेत हुने यस समारोहका सभाध्यक्ष, शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्रद्धेय श्री मनबहादुर विकज्यू, प्रमुख अतिथि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री खेमराज तिमिल्सिनाज्यू, मञ्चमा आसीन विद्यालय व्यवस्थापन समितिका सदस्य साथीहरू, शिक्षक अभिभावक सङ्घका वरिष्ठ सदस्य गुरु मोहनलाल कलवार लगायत सदस्य साथीहरू, सरी मोहनलाल श्रेष्ठ लगायत शिक्षक अभिभावक सङ्घका सदस्य साथीहरू, यहाँ उपस्थित शिक्षक स्टाफ मित्रहरू र हाम्रै विद्यालयको एसईई परीक्षाका निम्ति अहोरात्र खट्ने तर हाल थाहै भएर अर्को विद्यालयमा जानुभएका हाम्रा राजु सर, यसै गरी एसईई उत्तीर्ण विद्यार्थी बाबु नानीहरू, कर्मचारी साथीहरू, सर्वप्रथम आजको यस विशेष समारोहमा प्रमुख अतिथि, अतिथि लगायत सम्पूर्ण बाबु नानीहरूलाई म हार्दिक स्वागत गर्दछु। बाबु नानीहरूले अत्यन्त मेहनत गरेर 2080 सालको एसईई दिनुभयो। यसको नतिजा 2081मा निस्कियो र आज हामी यो सम्मान कार्यक्रम राखेका छौँ। सर्वप्रथम सफल हुने सम्पूर्ण बाबु नानीहरूलाई म हार्दिक बधाई र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। यहाँहरूले सफलताका साथ एसईई परीक्षा उत्तीर्ण गर्नुभएको छ। अब यहाँहरूको पढाइको गतिले तीव्रता लिनेछ। एसईई परीक्षा अध्ययनको अन्तिम बिन्दु पनि होइन, हुन त सिकाइको क्रम जीवनभरि नै चलिरहनेछ, तर हामीले एउटा निश्चित शिक्षा हासिल गरेपछि विभिन्न क्षेत्रमा हाम्रा गोरेटाहरू कोरिनेछन्। त्यसकारण हामीले अझ माध्यमिक तहको शिक्षा पुरा गर्न बाँकी नै छ। अझ प्रष्ट शब्दमा भन्नुपर्दा माध्यमिक तहको शिक्षा भनेको कक्षा 9, 10, 11, 12 हो। यहाँहरूले 9 र 10 उत्तीर्ण गर्नुभयो, अब 11 र 12 उत्तीर्ण गर्नुपर्नेछ। 10 कक्षा अर्थात् हामी एसईई भन्छौँ। एसईई उत्तीर्ण जुन तरिकाले गर्नुभयो, अझ डबल मेहनत गरेर अझ राम्रो चाहिँ जिपिए ल्याएर यहाँहरूले 11 र 12 उत्तीर्ण गर्नुपर्ने हुन्छ। किन भन्दा नेपालको शिक्षा पद्धति अनुसार 12 कक्षा उत्तीर्ण भएपछि मात्र शैक्षिक क्षेत्रको एउटा जनशक्ति निर्माण भएको, कुनै पनि ठाउँमा जागिर खानका लागि योग्य भएको, एउटा विवेकशील विवेकपूर्ण नागरिक तयार भएको, देशको माया गर्ने समर्पित व्यक्ति, सबल व्यक्ति सिर्जना भएको कुरा चाहिँ समाजले, देशले र कानुनले पनि स्वीकार गरेको छ। त्यसकारण 12 कक्षा उत्तीर्ण गर्नका निम्ति तपाईँहरूले अझ धेरै मेहनत गर्नुपर्छ। 11 हुँदै 12 उत्तीर्ण गरेपछि एउटा सबल नागरिकको रूपमा यहाँहरू गनिने हुनेछ। 8 कक्षा बिएलई पालिका स्तरीय यहाँहरूले उत्तीर्ण गर्नुभयो। 10 कक्षा राष्ट्रिय स्तरको परीक्षा एसईई यहाँहरूले उत्तीर्ण गर्नुभयो। यो दुईटा खुड्किलो भनेको यहाँहरूले नियमित पढेर मेहनत गरेको भन्ने प्रमाणपत्र मात्रै पाउनुभएको। यहाँहरू सक्षम बनेको प्रमाणपत्र त कक्षा 12मा पाउने हो। त्यसकारण 11 र 12 तपाईँहरूले अझ मेहनत गर्नुपर्ने हुन्छ। एसईई उत्तीर्ण भइसकेपछि फेरि तपाईँहरूका बाटाहरू, तपाईँहरूका जीवनका लक्ष्यहरू पनि तय हुने गर्दछन्। तपाईँहरूले सबै विषय पढ्नुभयो एसईईसम्म, अब तपाईँहरूले 11 कक्षामा गएर कुन विषय पढ्ने भन्ने कुरा आउँछ।
म्यानेजमेन्ट पढ्ने हो कि कम्प्युटर साइन्स पढ्ने हो कि प्राविधिक धारतिरकोले कम्प्युटर इन्जिनियरिङ त स्वतः पढ्ने कुरो आयो 9-12। त्यस्तै गरी साइन्स पढ्ने हो कि, यी कुराहरू तपाईहरुले चोइस गर्नुपर्ने हुन्छ, छनौट गर्नुपर्ने हुन्छ। जुन विषयमा आफूलाई रुचि लाग्छ त्यो विषय रोजेर यहाँहरू सफल हुनुपर्नेछ। 11 र 12 राम्रो विषय, ठुलो विषय अथवा बोलीचालीको भाषामा साइन्स पढ्यो भने राम्रो भइन्छ भनेर साइन्स विषय लिएर असफल हुनुभन्दा मेजर इङ्ग्लिस, मेजर नेपाली लिएर, शिक्षाशास्त्र लिएर सफल हुनु हजारौँ गुणा राम्रो हुन्छ। मैले भन्न खोजेको रुचि नभएको विषयतिर तपाईहरुले हात नहाल्नुहोस्, रुचि भएको विषयतिर हात हालेर आफूलाई चाहिँ सफल बनाउनु हुनेछ। एसईको साथै कक्षा 11 र 12 को सफलताको पनि म शुभकामना दिन चाहन्छु। यहाँहरूलाई समारोहमा स्वागत गर्न यहाँ उभिरहनु पर्दा 11 र 12 को पढाइ र भानुदय नमुना माध्यमिक विद्यालयका चाहिँ विषयहरूको बारेमा पनि चर्चा गर्नु सान्दर्भिक होला। जतिले एसईई उत्तीर्ण गर्नुभएको छ तपाईहरूले फेरि दक्ष जनशक्ति बन्न त ब्याचलर गर्नै पर्छ 4 वर्षको। त्योभन्दा अगाडि 11 12 पढ्नका निम्ति तपाईहरू टाढा जानुभयो, अभिभावकबाट साथ छोडेर केरा लिएर बस्नुभयो भने 2 वर्ष 11 र 12लाई तपाईहरू बाहिरै बस्नुपर्ने हुन्छ। त्यसपछिको 4 वर्ष पनि तपाईहरू बाहिरै बस्नुपर्ने हुन्छ। यसले गर्दा अभिभावकलाई खर्च बढ्ने, आफूलाई पनि एक्लैको अवस्था, परिवारसँगको चाहिँ बिछोडले न्यास्रो लाग्ने, अनि त्यसपछि भावनात्मक रूपबाट आफ्नो मनलाई कन्ट्रोल गर्न नसक्ने विद्यार्थीहरू भौतारिने, जसले जे भन्यो त्यही मान्ने विद्यार्थीहरू कुलतमा फस्ने, पैसा धेरै भएका तर पढाइप्रति संवेदनशील नभएका बच्चाहरू पैसा धेरै खर्च गरेर फेरि तनाव दिनका लागि घर फर्किने, यस्ता समस्याहरू पनि देखिएका छन्। र हामी के भन्छौँ, हामी राष्ट्रिय स्तरमा नमुना विद्यालय भएको कारणले गर्दा तपाईहरुलाई 11 र 12 पढ्नका निम्ति यहाँ उचित वातावरण छ। शिक्षक सरहरू सानैबाट पढाएका हेलमेल भएका र तपाईहरू अझ 18 वर्ष 20 वर्ष नपुगिसकेको परिपक्व अवस्थामा नभएकोलाई सानैबाट केयर गरेका गुरुबा गुरुआमाहरूले राम्रोसँग अझ केयर गर्ने हुनाले तपाईहरू 11 र 12 यहीँ पढ्न सक्नुहुन्छ। कसैको लहै लहैमा लागेर हुटुटीमा लागेर बाहिर जाने योजना बनाउनु भएको छ भने पुनर्विचार गर्नुहोला। हामी के भन्न सक्दैनौँ भने जानेलाई नजाऊ भन्न सक्दैनौँ, हामी सुझाव मात्रै दिन सक्छौँ। 12सम्मको शिक्षा त माध्यमिक तहको शिक्षा हो। तपाईहरुलाई एसईई उत्तीर्ण गर्दैमा फेरि हामी सफलताको शिखर पुगिसक्यौँ, सुनको लिस्नो हालिसक्यौँ भन्ने कुरा चाहिँ होइन। त्यो एउटा पोइन्ट हो, मैले भने माध्यमिक तहको मिड पोइन्ट हो। त्यसैले तपाईहरूले घर नजिकै बाआमाले पकाएको भात खाएर रुखा सुखा खाजा खान घरै पुगेर कतिपयको थोरै विषय हुन्छ पास भएर तपाईहरू चाहिँ के अरे पढेर भ्याएर चाहिँ तपाईहरू घर गएर खाजा पनि खान सक्नुहुन्छ। त्यसकारण आफ्नै घरको खाजा खाएर यहाँहरूले पढ्न सक्नुहुन्छ। ती पढ्ने विषयहरू एकदम कम्प्युटर इन्जिनियरिङ पढेका बाबु नानीहरूको लागि 11 को त्यो कन्टिन्युस गर्ने कुरा त रहिरह्यो, 12 को कन्टिन्युस गर्ने कुरा त रहिरह्यो, त्यसमा मेरो भन्नु केही छैन। अरू जनरल विषय लिएर जसले एसईई पास गर्नुभएको छ अङ्ग्रेजी माध्यम र नेपाली माध्यममा, उहाँहरूले यहाँ म्यानेजमेन्टभित्रको कम्प्युटर साइन्स पढ्न सक्नुहुन्छ। अहिलेको अब्बल विषय म्यानेजमेन्ट पढ्न सक्नुहुन्छ। त्यहाँबाट अझ सजिलो खोज्ने, सजिलो त सबै पढ्न गाह्रो हुन्छ, तर हाम्रो मानसिकतामा र दाइ दिदी आमा बुवा छर छिमेक साथी सङ्गीले भनेको आधारमा सजिलो विषय एजुकेसन पढ्छु भने पनि major English, major Nepali, health population लिएर चाहिँ पढ्न सकिन्छ। त्यसकारण 12सम्मको शिक्षा तपाईहरुले यहीँ आर्जन गर्नुभयो भने, अध्ययन गर्नुभयो भने पछि माथिल्लो तहको पढ्नका लागि त जानु छँदैछ।
पनि अहिलेको अवस्थामा म पढ्छु, म शिक्षित हुन्छु, एउटा चाहिँ देशको निम्ति दक्ष जनशक्ति हुन्छु भन्नेले मास्टर लेभलसम्म त पढ्नै पर्छ। 12 पछि पनि 4 वर्ष ब्याचलर लेभल, त्यसपछि 2 वर्ष मास्टर लेभल गरेर 6 वर्ष त छँदैछ। त्यो पढ्ने सुविधा म्यानेजमेन्ट बाहेक अरू चाहिँ हाम्रो यो दूतीवासमा छैन, अरू त बाहिर जानै पर्छ। म्यानेजमेन्ट पनि अब हाम्रो पारी गाउँपालिका नजिक भएको भानुदेवी बहुमुखी क्याम्पसमा पढ्न सकिन्छ, तर त्यतिखेर अलिकति म्याच्योर्ड भएको हुनाले बाहिर जाँदा पनि अथवा यहाँ पढ्दा पनि तपाईँहरूले आफ्नो डिसिजन आफै लिन सक्ने हुनुहुन्छ। त्यो भएको हुनाले म यहाँहरूलाई यहीँ पढ्नका निम्ति अनुरोध गर्छु। हामी जसरी 10सम्म पढायौँ त्यसै गरी 11 र 12 पढाउने। अब समाजमा धेरै कुरा सुनिएको छ, धेरै कुरा भनिएको छ, यो बारे पनि चर्चा गरौँ। मैले तपाईँहरूलाई शुभकामना दिने बेलासम्म भनिए, यति कुरा भने। अब यो अहिले समाजमा के सुनिएको छ भने, ए फलानुले जिपिए 3.6 भन्दा माथि ल्यायो, हाम्रो स्कुलको त सबैले ल्याए, यस्तो एउटा माहौल क्रिएट भएको छ। एउटाले अर्कोलाई डोमिनेट गर्ने, आफ्नो इज्जत उचाल्ने किसिमको वातावरण सिर्जना भएको छ। म त के भन्छु भने आफूलाई अब्बल देखाएर अरूको आलोचना नगरिकन आफूले इज्जत ल्याउनु राम्रो, आफूलाई अब्बल साबित गर्नु पर्यो। यो एसईईमा तपाईँहरूले जिपिए 1.6 भन्दा माथि जति ल्याए पनि तपाईँहरू समान हो है, त्यसमा ढुक्क हुनुहोस्। 1.6 भन्दा माथि ल्याएपछि तपाईँहरूले सबै विषयमा 11 पढ्न पाउनुहुन्छ। कसै कसैको आएको छैन, उहाँहरूले अब फेरि ग्रेड वृद्धिको परीक्षा दिएर आउनुहुन्छ। त्यसकारण 1.6 भन्दा माथि प्रत्येक विषयमा ल्याउने भनेको 1.6 र 4 जिपिए एउटै नै हो लगभग। म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। कुनै एउटा दौड, अब आर्मी भन्ने कतिको सुन्नु भएको छ? आर्मी हुनका लागि दौड्न जानुपर्छ, अनि त्यहाँ चाहिँ दौडाउने मान्छेले भन्छ, ल यो 3 किलोमिटर छ, 5 मिनटभित्र दौडेर आइज, यहाँभित्र पस भनेपछि चाहिँ त्यहाँ 500 जना दौडिन्छन् 3 किलोमिटर 5 मिनटभित्र चाहिँ पार गरेर गेटभित्र छिर्नका लागि। तर ती 500 जनाले पास गर्छन्? गर्दैनन्। अब त्यहाँबाट दौडेपछि कुनैले 3 मिनटमा पास गरेर गेटभित्र जान्छ, कुनैले 3 मिनट 2 सेकेन्डमा, कुनैले 3 मिनट 54 सेकेन्डमा, कुनैले 4 मिनटमा, सबै एकैचोटि त जाँदैनन्। हो, त्यही दौड जस्तो हो अहिलेको एसईई। किन भन्दा तपाईँहरू एउटा गेटभित्रबाट छिर्नलाई दौडिनु भयो, अनि बिचमा पुगेपछि हामी के गर्छौँ, सबैभन्दा अगाडिकोलाई ताली बजाएर वाह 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 जित्यो जित्यो भनेर चाहिँ हामी ताली बजाउँछौँ भने 3.63, 3.64 ल्याउने चाहिँ त्यो मध्यमा चाहिँ अगाडि आएको, त्यो पनि छिर्यो, पास भयो। लास्टमा आउने 5औँ मिनटमा आउने पनि छिर्यो, पास भयो। तर निर्णय भएको छैन। त्यो 3.6 ल्याउनेले फेरि त्यो पेन खिच्न सकेन भने त्यो आर्मीबाट फेल हुने। तपाईँहरूले 11 पढ्न सक्नु भएन भने अहिले फेरि त्यो ए प्लस भनिने ल्याएर के अर्थ रहन्छ र? तपाईँहरूले 12 पास गर्न सक्नु भएन भने त्यही पेन खिच्दाखेरि फेल भएको आर्मी जस्तै लुत्रे कान लाएर फर्किनु पऱ्यो कि परेन? अथवा मेडिकलमा फेल भए जस्तो भयो कि भएन? त्यस कारणले गर्दा अहिले 1.6 भन्दा माथि ल्याउने सबै सफल हो। तपाईँहरूले सबै विषय आफ्नो क्षमता अनुसार चाहिँ पढ्न पाउनुहुन्छ, तपाईँहरूले पढ्न नपाउने भन्ने छैन। हामी 1.6 ल्याउनेले पढ्न सक्छु भन्छ भने साइन्स पढाउँछौँ, म्यानेजमेन्ट पढाउँछौँ। अब आफ्नो क्यापेसिटी, जसरी दौडँदा सबै एकै किसिमले दौडन सक्दैन, त्यस्तै पढ्दा, पढेर परीक्षा दिँदा सबैले एउटै नम्बर ल्याउन नसकेको त हो नि। अनि एसईई भनेको बिचमा सबैभन्दा अगाडिकोलाई ताली बजाइदिए जस्तो हो। किन भन्दा तपाईँहरू बिचमा हो, 10 कक्षा बिचमा हो, र हल्ला भयो हल्ला भयो। मेरो कुरो सुनिएन भने म तपाईँहरू चिया बिस्कुट खानुहोस् अनि म कुरा गर्छु, नत्र भने थोरै महत्त्वपूर्ण कुरा गरे जस्तै लाग्छ। त्यो बिचमा चाहिँ अगाडि भएकोलाई ताली बजाए जस्तो हो। किन भन्दा लास्ट फाइनल रेखा त आउन बाँकी नै थियो। तपाईँहरूको फाइनल रेखा कुन हो? कक्षा 12। त्यसकारण तपाईँहरू रेसमा बिचमा पुगेर अगाडि हुनुहुन्छ। अब त्यसलाई कायम गर्दै 12 पास गर्नु पर्यो। रेसमा बिचमा पुगेर गति धिमा भएर फेरि लाइन पास गर्न सक्नु भएन भने आर्मी बन्न नसकेर फर्केको चाहिँ विरही आर्मी जस्तै भइन्छ, 12 पास गरिएन भने। त्यसकारण अब यो परीक्षाले 11 र 12लाई अझ मेहनत गर्ने एउटा चाहिँ बल दिएको छ तपाईँहरूलाई। त्यसकारण जति पास हुनुभयो पुनः शुभकामना र 11 12को नि शुभकामना। मेहनत गर्नुहोला, यहाँ पढे पनि बाहिर पढे पनि। अब दुई विषय लाग्ने साथीहरू धेरैको भविष्य चाहिँ यो फेल नीतिले बिग्रने भयो भनेर दुई विषय मात्रै होइन, सातै आठै विषय लाग्नेलाई पनि अहिले ग्रेड वृद्धि दिन पाउने भएको छ। हाम्रो विद्यालयको नतिजा नराम्रो होइन। हामी 95 जनामा 43 जना हाम्रा बाबु नानीहरूले 1.6 भन्दा माथि ल्याएर पढेका छन्। गान्धीले पनि थर्ड डिभिजन ल्याएका थिए, तर इन्डियाका राष्ट्रपिता भएका थिए, होइन? त्यो नम्बर र व्यवहार, नम्बर र ज्ञान भनेको कुरो उसको काममा देखिने कुरा हो। त्यसकारण म के भन्छु भने ती रोकिएका ग्रेड वृद्धि दिने भाइ बहिनीहरू पनि तपाईँहरूसँगै भेट्न आउने हो। उनीहरूको सङ्ख्या पनि हाम्रोमा कति छ अरे? अब 43मा 95 घटाउनुहोस्, कति 45 होइन, कति भयो? 50 होइन, 52 जनाले हाम्रो पूरक दिने। त्यति विद्यार्थी मध्ये हाम्रो 44-45 जना त दुई विषयभन्दा कम लाएर रोकिनु भएको छ। हामी फेल त्यसलाई भन्दैनौँ, उहाँहरू पनि 11 पढ्नका निम्ति तपाईँहरूसँग नै आइपुग्नुहुन्छ। त्यसकारण शिक्षा भनेको सबैको निम्ति अपरिहार्य तत्त्व हो। यो जीवनसँगै अघि बढ्छ। आफूले ल्याएको मार्क्समा आफूले गर्व गर्नुपर्छ। के त्यसो भने हेड सरले भने जस्तै 3.6 को महत्त्व छैन त? मैले भने नि त छ। त्यो आर्मीको निम्ति दौडेको र पहिला पस्ने र अन्तिम पस्नेको त एबिलिटी त बुझियो नि, तर पहिला पस्ने सधैँ पहिला हुँदैन। फेरि प्यान्ट खिच्नमा पहिला हुँदैन अथवा मेडिकल गर्दा पहिला नहुन सक्छ, त्यो अन्तिमको पनि पहिला हुन सक्छ। त्यसकारण जीवनको दौड जारी छ। यसरी चाहिँ हामीले बुझौँ। अब रह्यो नमुना विद्यालय, हामी 46% जति पास भएका छौँ। राज्यमा चाहिँ 47% जति विद्यार्थी 11 कक्षा पढ्नका निम्ति योग्य भएका छन्। के भानुदयको रिजल्ट नराम्रै हो त भन्ने यहाँहरूलाई लाग्ला, तर कुरो के रह्यो भने कम्प्युटर इन्जिनियरिङमा 21 जनामा 20 जना पास भएको त हो, 95% पास भएको त हो। धेरै ठुलो मास हुँदाखेरि धेरैजना फेल हुने सम्भावना बढिरहन्छ। किन भन्दा हाम्रो स्कुल भनेको त यो समाजको ऐना हो। हामी यहाँ चाहिँ टोपी लाउने पनि छौँ, धोती लाउने पनि छौँ, बक्खु लाउने पनि छौँ, यो भाषा बोल्ने नै छौँ, त्यो भाषा बोल्ने नै छौँ। अब सरले पढाउने सन्दर्भमा हामीले कतिले बुझेर लिएका छौँ, कतिले घोकेर लिएका छौँ, कतिले बुझ्दै नबुझेर पनि बोलेका छैनौँ। यस कारणले गर्दा गति बढी र कम हुने हो अथवा पास हुने र पछि पर्ने त्यो समस्या चाहिँ रहने हो। तर कम्प्युटर इन्जिनियरिङमा राम्रो देखिएको छ, इङ्ग्लिस मिडियममा राम्रो देखिएको छ, नेपाली मिडियममा अत्यन्त न्यून विद्यार्थीहरू सफल हुनुभएको छ। त्यसमा पनि हामीले पुनर्विचार र पुनर्योजना बनाएर आगामी दिनमा सबै विद्यार्थीलाई तुरुन्तै पहिल्यै परीक्षाबाट 11 पढ्न सक्ने बनाउने हामीले लक्ष्य र उद्देश्य लिएका छौँ। अहिले चाहिँ केही विद्यार्थीहरू लगातार 11मा पुग्न सक्नु भएन, यसमा हामी पनि दुखी छौँ, तर हामी रिजल्टबाट निराशा चाहिँ छैनौँ। अब यहाँ कुनै कुनै विद्यालयहरूले हामीलाई के गरेका हुन्छन् भने आक्षेप लागेका हुन्छन्, ए राम्रा भन्थे, राम्रा भनेर विद्यार्थी त्यहाँ गए, यहाँ भयो भए त अझ राम्रो रिजल्ट ल्याउँथ्यो, त्यहाँ लगेर विद्यार्थी बिगारिस आदि इत्यादि चाहिँ आरोपहरू हामीलाई लगाउने हुन्छ। ए हजुर, विशेष गरी निजी विद्यालय, तपाईँहरूले बोर्डिङ भन्नुहुन्छ क्या, निजी विद्यालयहरूले हामीलाई यो आरोप लाउँछ। सफा कुरो के हो भने विनय त्रिवेणी गाउँपालिकामा 6वटा निजी विद्यालय छन्। 6वटा निजी विद्यालयबाट 135 जनाले चाहिँ एसईई दिएका हुन्, 102 जना चाहिँ पास भए। हाम्रा कुल 6वटा विद्यालयमा 135 जना विद्यार्थी हुन्। हाम्रो एउटै विद्यालयमा 95 जना विद्यार्थी छन्। दिपेन्द्र माविको एउटै विद्यालयमा 151 जना विद्यार्थी छन्। उनीहरूको कहाँ 6वटाको, कहाँ हाम्रो एउटाको। 6 टाइम इफोर्ट अभिभावकको लगानी आज।
आज एकजना अभिभावकले भन्नुभएको थियो, ल बधाई छ तपाईँको छोराले राम्रो गर्यो। के राम्रो गर्ने सर, एउटा कलाई कति रुपियाँसम्म मैले साटेको छु भन्ने यही मनमा छ भन्दै हुने। अनि त्यति मात्रै नभएर सिटिङ प्लान मिलाउने, त्यसबाट त दक्षता आउँदैन हुन्छ नि त। अब गएर चाहिँ खानपिन बस उठ सोर्स फोर्स लायोहरू, अनि त्यसपछि चाहिँ चोरमाराको जान्ने विद्यार्थी यहाँको जान्ने विद्यार्थीलाई अगाडि पछाडि राख्यो अर्यो मिलाएर, त्यसरी सफल भएकोलाई सफल भएको मानिँदैन। साथीहरूलाई च्यालेन्ज छ, शैक्षिक क्षेत्रमा स्वस्थ प्रतिस्पर्धा गर्नु छ। तर म के भन्छु भने 12सम्म तपाईँहरूले चलाउनुहोस्, 12को रिजल्ट तुलना गरौँला। रेसको बिचमा अलिकति कोही अगाडि पछाडि भयो भने ताली नबजाउनुहोस्, लास्ट लाइन कसले पास गर्छ। 12सम्म चलाउने हैसियत हुनु पर्यो नि त। तपाईँहरूले बरु म के भन्छु भने 10सम्म बच्चाहरूलाई ल्याएर निकै ठुलो मान्छे बनाइदिएर बाहिर लखेट्दै हुनुहुन्छ। अब तपाईँहरू भन्नुहुन्छ भानुदयमा भर्ना नभई 11मा पढाइ राम्रो छैन, बाहिर लखेट्दै हुनुहुन्छ र बच्चाहरूलाई बिगार्दै हुनुहुन्छ। भोलि त्यो बच्चा भनेको विदेश जानु बाहेक अरू उपाय छैन तपाईँहरू। त्यसकारण एसईको रिजल्टलाई संसारै जिते जस्तो गरी प्रतिस्पर्धा हामीसँग नगरौँ। हामी त तुच्छ वचन बोल्नेवाला छैनौँ। हामीले यति धेरै चाहिँ फ्याकल्टीहरू चलाएका छौँ, 11-12 चलाएका छौँ, अझ क्याम्पसमा पनि हामी सबैको योगदान छ। भनिसकेपछि एउटा स्याल एउटा कुकुरो खाएर डम्म अगाएको देखिनु र एउटा हात्तीले एउटा रुखै खाँदा पनि खप्लेटो पेट देखिनु फरक कुरा हो साथी। त्यसकारण एउटा कुकुरो खाएर डम्म मोटाए जस्तो स्याल जस्तो कुरा चाहिँ हामी नगरौँ, स्याल जस्तो चाहिँ भुकेर नजाउँ। हामी प्रतिस्पर्धा स्वस्थ गर्न चाहन्छौँ। हामी भनेको हात्ती नै हो। हामीसँग कति काँडाले घोप्ला, कति माउतेले हान्ला, तर हामी स्याल जस्तो लुटुक्क कुलाभित्र पस्नेवाला छैनौँ। त्यसकारण 12सम्म पढाउन त हेरौँ कम्पिटिसन। यो स्याल हुइया हामीलाई सह्य छैन। र कतिपय नीति निर्माताहरू, हामी भन्छौँ नि जनप्रतिनिधिहरू आदि इत्यादि भन्ने गर्छौँ, उहाँहरूले पनि कुरो बुझ्नु भएको छैन। किन कुरो बुझ्नु भएको छैन भने ए लेखेर बोर्डिङहरूमा कति धेरै आएको, कति राम्रो भएको, सबै पास भएका आदि इत्यादि भन्नुहुन्छ। आफै जनप्रतिनिधि हुनुहुन्छ। विनय त्रिवेणीमा ती सबै राम्रा भनेका बोर्डिङहरूले ल्याएको रिजल्ट जम्मा 8% हो। सामुदायिक विद्यालयले ल्याएको रिजल्ट 21% हो। त्यो दुईटा जोड्दा 29% भएको छ। अहिले केन्द्रको रिजल्ट कति पर्सेन्ट हो? 47-48%, 47 पोइन्ट समथिङ भने त्यत्रो विनय त्रिवेणीभित्र 29% रिजल्ट आएछ। उहाँले त न सामुदायिक न निजी भन्नुपर्ने होइन, जता पढाए पनि राम्रो पढाउनुपर्छ भनेर भन्नुपर्नेमा, राम्रो नीति बनाउनु पर्नेमा उहाँहरू पनि सामुदायिक विद्यालयमाथि खनिनु भएको छ र थोरै हाम्रो बेइज्जती गर्नतर्फ लागिरहनु भएको छ। यो बाबु नानीहरूलाई मैले सुनाउन खोजेको चाहिँ होइन है, यस्तो चाहिँ अफवाह छ। अब हाम्रा फाइदाहरू के हुन्छ सामुदायिक विद्यालयमा? सामुदायिक विद्यालयमा पढेको विद्यार्थीलाई 10 नम्बर बढी दिने अरे राज्यको जुनसुकै ठाउँमा। के सामुदायिक विद्यालयमा पढ्न नपाएर त्यो 10 नम्बर दिएको हो र? होइन नि। सामुदायिक विद्यालयमा सामाजिकीकरण हुन्छ। बच्चाहरूले आफ्नो परिवारसँगको सम्बन्ध, गुरुहरूसँगको सम्बन्ध, समाजको बारेमा बुझ्छ। एउटा सामाजिकीकरणमा उसको योगदान हुन्छ भनेर दिएको। राज्यले नै स्वीकार गरेको छ। बोर्डिङमा पढ्ने विद्यार्थीहरू एउटा कोठामा बसेर घोकेर पास हुने हुन्। यिनले घोकेर नम्बर ल्याउँछन्, तीभन्दा सामाजिकीकरण र व्यवहारसँग नजिक भएको हुनाले हामीले सामुदायिकमा पढेकोलाई 10 नम्बर दिनुपर्छ। अझ पोखरा युनिभर्सिटीले त भनिदियो, म चाहिँ ती निजी विद्यालयको विद्यार्थीलाई यहाँ पढाउँदिनँ, सबै सामुदायिक। अब तपाईँहरू हेर्नुहोला, धेरै नम्बर ल्याएकाहरूले निजी विद्यालयमा पढेकाले त्यो मार्कसिटको खोस्टो लगाएर काठा बाकसभित्र राख्ने हो। हाम्रा विद्यार्थीहरूले छाप एबल योग्य भएका विद्यार्थीहरू कतिजनाले छात्रवृत्ति यहाँ निकाल्दा रहेछन् हेरौँ। च्यालेन्ज त त्यहाँ छ नि त। त्यसकारण हामी कमजोर होइन, हाम्रो रिजल्ट नराम्रो होइन, उच्च स्तरको होइन। चितवन जिल्ला, मैले नवलपरासीको अझ हेर्न भ्याएको छैन, चितवन जिल्लामा 88% पास गर्ने सामुदायिक विद्यालय फर्स्ट भएको छ नारायणी। 51 जना भन्दा तल विद्यार्थी पठाएर कम्पिटिसनमा भागै लिन पाइँदैन, त्यसको कुनै मूल्याङ्कनै हुँदैन। त्यसो भने त भानुदयले अरू सबै यताउति के अरे जालजेल गरेर एउटा जान्ने विद्यार्थी मात्रै राखेर एउटा मात्रै पठाउँथ्यो, त्यसलाई पास गर्थ्यो, 100% भन्न मिल्छ त? मिल्दैन नि त। 51 जनाभन्दा बढी पठाउनुपर्छ राष्ट्रिय स्तरमा कम्पिटिसन गर्नको निम्ति। त्यसकारण चितवनमा 88 पोइन्ट समथिङ ल्याउने नारायणी मावि प्रथम भयो भने त्यो नवलपुरमा पनि मेरो ख्यालमा चाहिँ शिव मावि र यो हाम्रो नवजागरण मध्ये कुन चाहिँको राम्रो छ त्यो चाहिँ हामीले
बर्चुली राम्रो छ नि, यिनीहरूभन्दा धेरै अगाडि छ।
बर्चुली अगाडि गयो, बर्चुली फारमको बर्चुली चाहिँ अगाडि देखिएको छ, उसको पनि लगभग 80 भन्दा माथि उठ्छ।
धेरै अगाडि।
विद्यार्थी ग्रेड वृद्धिमा नपर्ने भन्ने कुरो त हुँदैन नि, राम्रो विद्यालयको पर्छन्, तर के हो भने पढाउँदाखेरि विद्यार्थीले कतिको ध्यान दियो, कतिको लियो, टिचरप्रति कतिको रेस्पेक्ट गर्यो, त्यो पनि हुन्छ। फेरि टिचरलाई रेस्पेक्ट नगर्ने विद्यार्थी पासै पनि नहुने रहेछ कि जस्तो लाग्छ। यसरी अब तपाईँहरूको 10 कक्षा पुरा भएको छ, एउटा कक्षा पास हुनुभएको छ, यति बुझ्नुहोस्। अब 11 सोच विचार गरेर बाहिर टाढा अरू विषय पढ्ने, प्राविधिक विषय पढ्ने हो भने पनि हामीले रोक्दैनौँ, तर बाहिर गएर पढ्ने म्यानेजमेन्ट, एजुकेसन, कम्प्युटर साइन्स हो भने बाहिर जान पर्दैन। तपाईँहरूले 10 पछि 11, 11 पछि 12 राम्रोसँग पास हुनुहोस्। यहीँ पढेकालाई फेरि यसै गरी हामी 12 पास भएपछि बधाई दिन्छौँ। बाहिर गएर 12 पास हुनुभयो भने एकचोटि आएर सर म 12 पास भएँ है, तपाईँले एसईमा भनेको तिमीहरू आधा भएका छौ, बल्ल मावि तहको आधा हो, 9 र 10 पास गरेको 11 12 बाँकी छ भनेको मैले पुरा गरेँ है सर भनेर एकचोटि यहाँ हामीलाई भेट्नु होला। यति भन्दै यहाँहरूलाई पुनः शुभकामना दिँदै स्वागत गर्दै सबैलाई मेरा भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।